आजको सम्पत्ति भन्नुको
को लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
शान्ति
व्यक्तिगत उमा गइरहेको छ के।
सरकारले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता दिने भने तापनि हालसम्म त्यसका लागि सरकारले पहल गरेको देखिँदैन। यसै सन्दर्भमा आज हामीले नेपाल सम्बत मनाउन उपस्थित भएकाहरूलाई सोधेका थियौं, किन सरकारले अहिलेसम्म नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता दिन ढिलाइ गरेको होला?
अब शंखधर साख्वालाई राष्ट्रिय विभूतिको रूपमा मानिसकेपछि त नेपालले त मानिसकेको छ, त्यो हाम्रो सम्बत हो, सबै नेपालीको सम्बत हो, नेपालको मौलिक सम्बत हो भनेर त मानिसकेको छ।
सरकारको प्रतिबद्धता जाहेर गरेको हामीले यो सांस्कृतिक
बाजा खलःपिन्त पुरस्कार बीगु खँ नकतिनि न्हूदँ समारोह समितिया छ्याञ्जे भाजु नरेशवीर शाक्यज्यूं कनादीगु खः।
विभिन्न राष्ट्रिय नेताहरू र विभिन्न पार्टीका नेताहरू र प्रधानमन्त्रीज्यू स्वयंले पनि त्यो भएको हो।
थुगुसी निसें झीसं झिद्वः झिद्वः तकया निगू
तापनि के भन्दाखेरि यो कार्यान्वयनको निमित्त यो सरकारबाट पहल यसपालिदेखि हुने कुराहरू यो हुनुभएको कुरा हामीले पत्र पत्रिकाबाट र यो मौका सभाको जुन प्रतिमण्डल प्रधानमन्त्रीज्यूलाई भेटेको प्रतिमण्डलको प्रतिवेदनमा पनि यसपालिदेखि प्रधानमन्त्रीज्यूले आफ्नो क्यालेन्डर पाउँ क्यालेन्डरको अनुसार नेपाल सम्बतको प्रयोग गर्ने कुराहरू दिनुभएको हामीले थाहा पायौँ।
चाहिँ जुइसा अले थ्व दँ तकया छगू यानाः मुख्य प्यंगू बाजा खलःयात थुपालि निसें पुरस्कार वितरण यायेगु ज्याझ्वः जुइ। अले अथे तुं झीगु देय्‌या ऐतिहासिक पाखे ऐतिहासिक साहित्यिक पत्रिका शारदा व थुगुसी निसें नेपाल भाषां नं वय्‌कःपिन्सं विशेषांक पिकायेगु अले स्वलापौ कथं नेपाल भाषां पिहां वइगु पिथनेगु ज्याझ्वः दु र व नेपाल भाषां दकलय् न्हापांखुसी पिथनेगु शारदा नेपाल भाषा प्रकाशनय् थौं विमोचन यायेगु ज्याझ्वः दु।
डाक्टर जगदीश मानन्धर, म राजनीतिक शास्त्री विद्यार्थी।
अले।
नेपाल सम्बतलाई राष्ट्रिय सम्बत बनाउँदाखेरि ठिक हुन्छ, किनभने नेपालको एउटा मौलिक सम्बतको रूपमा यसको चाहिँ इतिहास गाँसिएको हामीले अहिले पढ्न अध्ययन गर्न पाएका छौँ। हुन त अध्ययन अझै यसको अलिक थप अध्ययन गर्नु जरुरी छ। यद्यपि अहिले जुन जानकारी हामीले प्राप्त गर्यौँ, यसले चाहिँ यो मौलिक सम्बत हुनमा यसको चाहिँ पूर्ण आधारहरू चाहिँ हामीले देखेका छौँ।
अब विशेष गरिकन जुन यो नेपाल सम्बतलाई चाहिँ हामीहरूले चाहिँ एउटा राष्ट्रिय सम्बतको रूपमा चाहिँ हामीहरूले चाहिँ चलन चल्तीमा अथवा त्यसलाई चाहिँ आधिकारिक रूपमा ल्याउने कुरामा जुन यो किसिमको ढिलाइ भइरहेको विशेष कमजोरी चाहिँ हामीहरूको नै जस्तो लाग्छ मलाई। किनभने भन्दाखेरि अब विशेष गरिकन अब यो नेवार समुदाय हैन, विशेष गरिकन अब यो उपत्यकाको जुन बासिन्दाहरू छ उनीहरूले चाहिँ यो चाहिँ वर्ष जुन नेपाल सम्बत छ त्यसलाई चाहिँ उनीहरूले नयाँ वर्षको रूपमा चाहिँ धेरै अगाडिदेखि मनाउँदै आएको कारणले त्यो पनि अब के भन्दाखेरि विशेष गरिकन यो तिहारको अवसरमा यो दिन पर्ने भएको हुनाले चाहिँ अरू जनजातिहरूमा एउटा किसिमको के भ्रम छ भनेर भन्दाखेरि यो चाहिँ के नेवारहरूको सम्बत हो कि भन्ने खालको भ्रम छ। त्यसैले अब त्यो के भन्दाखेरि यसलाई चाहिँ अब सबैको यो सम्बत हो भन्दा हाम्रो राष्ट्रिय सम्बत हो, यसमा हाम्रो विशेषता छ भन्ने कुराको चाहिँ जानकारी चाहिँ दिनु जरुरी छ। अब यसमा सरकारले एक्लैले मात्रै गरेर पनि यो सम्भव छैन। यसमा चाहिँ के त भन्दाखेरि एउटा चाहिँ त्यो जनमत सिर्जना गर्न जरुरी छ। सायद त्यो कुरालाई चाहिँ हामीहरूले विचार गरेर यसलाई चाहिँ त्यो भनौँ न अलिकति चाहिँ यो सम्बतको महत्त्व र सँगसँगै के भन्दाखेरि यो चाहिँ हाम्रो राष्ट्रिय र स्वाभिमानसँग जोडिएको सम्बत हो भन्ने कुरा बुझाउन चाहिँ जरुरी हुन्छ होला।
यतिका वर्षसम्म एउटा संसद एउटा सुन सम्बतको प्रचलनबाट अर्को प्रचलनमा जान अलिक समय लाग्छ, व्यावहारिक रूपले तत्कालै नहुने हुनाले। नम्बर एक त अब सरकारमा बस्नेले यो जुन नेपाल सम्बत हो त्यसको महत्त्व त्यति राम्रोसँग बुझेका पनि छैनन्, त्यति सचेतना पनि आएको छैन। तर अब सरकारी रूपबाट प्रतिबद्धता भएको छ र अब जो हिजोसम्म बुझ्दैनथे उसमा पनि अब यो नेपालको जुन हाम्रो राष्ट्रिय सम्बतको बारेमा आत्मगौरव आएको छ। अब क्रमशः हुन्छ यो।
टाइम त लाग्ला नै, किनभने धेरै वर्ष बितिसक्यो हो। अब विक्रम सम्वत र चाहिँ नि तपाईँको नेपाल हाम्रो के अरे यो इङ्ग्लिस क्यालेन्डर चलिरहेको ठाउँमा अब नेपाल सम्वत राख्दाखेरि चाहिँ नि अब केही चाहिँ नि व्यवधानहरू मिलाउनु पर्ने हुन्छ र चाहिँ अब यो नेपाल सम्वतलाई अलिकति सरल पनि बनाउनु पर्ने दृष्टिकोणले चाहिँ अब ढिलाइ भए तापनि यो नेपाल सम्वत नेपालीहरूको सम्वत भएको नाताले यो चाहिँ नि सरकारले लागू गर्छ यसलाई।